नमस्कार साथीहरू, भर्खर मात्रै एमपी फर्स्ट सेमेस्टरको नयाँ क्लास, सुरु भएको छ। यसमा चाहिँ हामीले चाहिँ भर्खर अनलाइनबाट धेरै दुःख गरेर अनलाइन तपाईहरुको त्यो माइक्रोसफ्ट टिमको अकाउन्ट बनाउन सफल भयौँ र सबै कुरा भएर क्लास अहिले रन भइसकेको छ। तर धेरै साथीहरूले चाहिँ यो क्लासको लिङ्क चाहिँ कसरी भेट्ने, धेरै क्लासहरू भए लिङ्क खोज्दा खोज्दा अल्झिन्छ भन्ने गुनासो गर्नुभएको छ। तपाईहरुको सहजताको लागि एउटा सानो भिडियो तयार पारेको छु। तपाईहरुसँग एप्स छ भने एप्समा जानुहोस्, एप्स छैन भने ल्यापटपमा सिधै एप्स डाउनलोड गरिराख्नुपर्छ भन्ने छैन। कतिपयकोमा सपोर्ट नगरेको मैले भेटेको छु। तपाईहरुले चाहिँ के गर्नुहोस् भने क्रोमबाट चाहिँ जानुहोस्। अन्य अब मोजिला फायरफक्स होला, अरू अरू होला नि हैन। तपाईहरुलाई सजेस्ट चाहिँ के गर्ने भने क्रोमबाटै जानुहोस्। क्रोमबाट गइसकेपछि क्रोममा क्लिक गर्ने हो भने तपाईको यसरी नयाँ देखाउँछ हैन। अब यो नयाँ आइसकेपछि तपाईले चाहिँ माथि माइक्रोसफ्ट टिम भनेर सर्च गर्नुहोस् है। यसरी सर्च गरिसकेपछि तपाईले यो सबै सेटअप गरिसक्नु भएको छ होला, तपाईले आफ्नो आइडी पासवर्ड भेटिसक्नु भएको छ र सेटअप गरिराख्नु भएको छ। अब चाहिँ तपाईलाई समस्या भनेको लिङ्क कसरी खोज्ने भन्ने न हो। यसरी तपाईले क्लिक गरेर खोज्दाखेरि तपाईकोमा यसरी सब्जेक्टहरू आउँछ है। तपाईले चाहिँ बिहान होस् या साँझ होस्, तपाईले चाहिँ के गर्नुहोस् भने अहिले कुन क्लास भइरहेछ, क्लास हुने समय चाहिँ तपाईलाई थाहा हुनु पर्यो हैन। जस्तो कि बिहानको 6:15देखि 9:15सम्म हुन्छ भने साँझको हामीले भन्दाखेरि 4 बजीदेखि 7 बजीसम्म क्लास हुन्छ नि। त्यसरी नै तपाईले त्यो समयभित्र तपाईँ जानुभयो भने तपाईँ क्यालेन्डरमा जानुहोस् क्या। यहाँनिर यहाँ हेर्नु त, क्यालेन्डरमा जानुभयो भने मजासँग तपाईँको आज कुन सब्जेक्ट अहिले कुन सब्जेक्ट भइरहेको छ भन्ने कुरा तपाईँले लिङ्क खोजिराख्नु पर्दैन, क्लासमा गएर चेक गरिराख्नु पर्दैन। यहाँ यसरी हेर्नु त, पब्लिक फाइनेन्स भन्ने सब्जेक्ट भइरहेको रहेछ, टेकराज पौडेल सरले पढाउँदै हुनुहुँदो रहेछ। त्यहीँ गएर तपाईँ जोइन हुनुहोस् क्या। त्यहाँ कुन लिङ्क हो, हरेक सब्जेक्टमा गएर खोजेँ दुःख भयो भन्ने कुरा गर्नुभएको छ नि, त्यो गर्न पर्दैन। अब यसरी क्यालेन्डरमा जानुहोस्, अहिले कुन भइरहेछ त्यहाँ यसरी बलेको हुन्छ, जोइन भनेर लेखेकै आउँछ, त्यहीँ गएर जोइन हुनुहोस् है। अब त्यसपछि गएर माइक र क्यामेरा चाहिँ अफ गरे नि हुन्छ। अनि तपाईँ यसरी जाँदाखेरि सिधै क्लासमा पुग्नुहुन्छ।
पालामा पनि एकचोटि त्यहाँ मन्दी गएको छ अमेरिकातिर, त्यस्तो स्थिति भएन।
यहाँ अहिले क्लास भइरहेछ। साथीहरू चाहिँ झन्डै 9 बज्दै गर्दाखेरि साथीहरू कतिजना हुनुहुन्छ भनेर हेर्छु मैले।
यो भन्नुको अर्थ उत्पादन, उपभोग र वितरण, आयात निर्यात जस्ता कुराहरू सन्तुलित रूपमा कायम गराउनको निमित्त यो फिस्कल पोलिसीको रोल रहन्छ।
साथीहरू अहिले 107 जना हुनुहुन्छ है।
यसभित्र अर्को भनियो रिडक्सन अफ इनइक्वालिटी।
यसरी नै लिङ्क खोज्ने हो।
मैले अहिले भन्दै गर्दा रिडक्सन अफ इनइक्वालिटी।
लिङ्क खोज्नलाई क्लासमा गएर चेक गरिराख्नु पर्दैन। आज कुन क्लास हो के हो भन्ने कुरा त सामान्यतया तपाईँहरूलाई चाहिँ रुटिनहरू छ तपाईँहरूसँग, तपाईँहरूलाई थाहा नै छ होला है।
अब इनइक्वालिटी केमा हुन सक्छ? असमानता। सपोज मानौँ असमानता अहिले पछिल्लो दिनमा हेऱ्यो सरकारले, मैले अघि भने उद्योग राजधानीभित्र उद्योग स्थापना गर्न धेरै मान्छे आतुर होलान्, किनभने बजार नजिक छ।
तर तपाईँले चाहिँ क्यालेन्डरमा जाने गर्नुहोस्। तपाईँहरू सबै मोबाइलबाट चलाएको भयो भने क्यालेन्डर हुन्छ, तपाईँहरूले ल्यापटपबाट चलाउँदा पनि क्यालेन्डर हुन्छ।
तर सरकारले के गर्छ भने राजधानीभित्र यदि नयाँ उद्योग खोल्नु पर्यो भने ट्याक्सेसनको दर चरम लगाइदिएको छ, उच्च लगाइदिएको छ।
क्यालेन्डर भन्ने अप्सन आउँछ, त्यहाँ जाने हो भने तपाईँको मजासँग यहाँ जोइन भन्ने अप्सन आउँछ, त्यहाँ गएर तपाईँले चाहिँ जोइन हुन सक्नुहुन्छ है।
कारण त्यो उद्योगले गर्दा बजारमा उपभोगलाई त सहयोग होला, तर उत्पादनलाई चाहिँ के हुन सक्दैन भने देशको सन्तुलित विकास हुन सक्दैन।
लिङ्क खोज्नलाई अब क्लास गएर खोजिराख्नु पर्ने, धेरै लिङ्क भयो भन्ने गुनासो नै रहँदैन।
जस्तो हेर्नुहोस्, यहाँ हाम्रो चोभारमा हिमाल सिमेन्ट भन्ने थियो।
अब क्यालेन्डरमा जानुहोस्, त्यही समयमा अहिले जस्तो कि 8 बजीदेखि 9 बजे भइरहेको छ, यहाँनिर पब्लिक फाइनेन्स जोइन भन्ने आउँछ, जोइन है त।
यहाँ चोभार जो दक्षिण काली जानुभएको छ कतिपय साथीहरू, कोही किर्तिपुरको हाम्रो युनिभर्सिटीबाट अलि उतापट्टि जानुभयो भने त्यहाँ चोभार छ। त्यहाँ चाहिँ तपाईँको के छ त भन्दा हिमाल सिमेन्ट थियो,
हस्, thank you.